यो खास के हो? यो आन्दोलन किन गर्नु पर्यो? सरकारले, बहुमत प्राप्त सरकारले गरेपछि त ठिकै होला भन्ने धेरैको आकलन रहँदा रहँदै पनि नेपाल पत्रकार महासङ्घले आन्दोलन गर्ने स्थिति चाहिँ किन आयो?
अब हो, हामी पनि नेपालमा चाहिँ बलियो सरकार, बहुमतको सरकार बनोस् भन्ने पक्षमा नै थियौँ। हामीले त्यही किसिमले जुनसुकै दलको होला, अहिलेसम्म चाहिँ बलियो सरकार भएन, वर्ष वर्ष दिनमा ढल्ने सरकारहरू भए। त्यही कारणले मुलुकले आर्थिक विकास गर्न सकेन, समृद्धि हासिल गर्न सकेन। कम्ती पनि अब चाहिँ बलियो सरकार बन्नुपर्छ भन्ने कोणबाट नै हामीले आफ्नो तर्फबाट चाहिँ विभिन्न यस्तै कार्यक्रमहरूमा होला, भाषण भिषणमा होला, छलफलमा होला, हामीले त्यो किसिमको मत पनि जाहेर गरेका थियौँ। व्यक्तिगत रूपमा मैले पनि त्यही गरिरहेको थिएँ। र अब तर कस्तो देखियो भने बलियो सरकारले त अब मुलुकलाई साँच्चैभन्दा समृद्धिको उचाइमा पुर्याउने गरेर चाहिँ आफ्ना कार्यक्रमहरू लैजानु पर्थ्यो। तर विडम्बना मान्नुपर्छ, यहाँले भने जस्तै अहिलेको बलियो सरकारले हरेक क्षेत्रलाई लथालिङ्ग, अस्तव्यस्त अझ भइन भनेर देशभित्र चाहिँ आर्थिक सङ्कटहरू त छँदैछ, समस्या त छँदैछ कि देशलाई नै एउटा भुप्रोमा पार्ने गरिकन समस्यामा पार्ने गरेर चाहिँ अगाडि बढेको छ। अब यो विज्ञापनको विषय पनि केवल सञ्चार माध्यमले त्यो विज्ञापन पाउने र केही पैसा पाउने मात्रै हो जस्तो मलाई लाग्दैन। यो विज्ञापन भन्ने कुरा, कार्यक्रम भन्ने कुरा नागरिकको सूचनासँगको सम्बन्ध पनि छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई तत्काल छिटोभन्दा छिटो उसले गरेको यो निर्णय चाहिँ सच्याउनु पर्छ भनेर चाहिँ आन्दोलन गरिरहेको अवस्था हो।